सबै अब अनुभव थोरै धेरै मभन्दा अलि बढी नै अब अनुभव तपाईँहरूले सँगालिसक्नु भएको छ। त्यो हिसाबले अब यो स्वर्गद्वारी नगरपालिकामा मलाई तपाईँहरूले सिकाउनु पर्ने हुन्छ। म त यहाँ बानेश्वरमा आइरहेको छु। म त मेरो आज स्वर्गद्वारी नगरपालिकामा त म आज जन्म भएको मान्नु पर्यो नि। त्यो हिसाबले मलाई त सिकाउनु पर्यो, बचाउनु पर्यो, हुर्काउनु पर्यो, मलाई अगाडि बढाउनु पर्यो। मलाई तपाईँहरूको चाहिँ साथ सहयोग चाहिन्छ। अहिले स्वागत भइरहँदा अब यो फुलको माला र यो यहाँ चाहिँ चढाइरहँदा यो जिम्मेवारी हो भन्ने चाहिँ महसुस गरेको छु मैले। मलाई यहाँ चाहिँ अब नगर प्रमुखज्यूले मलाई चाहिँ एउटा जिम्मेवारी थपिदिनु भएको छ। यो जिम्मेवारी पुरा गरेको दिन योभन्दा ठुलो माला लगाएर जानु पाउने सम्भावना रहन्छ। पुरा गर्न सकिएन भने कतिपय मान्छेहरू चाहिँ राति अधराति भाग्नुपर्ने अवस्था पनि हुनसक्छ है। सुटुक्क लुकेर गयो भने नआउने पनि हुनसक्छ। त्यसैले त्यस्तो दिन नआओस् होइन। हामीले चाहिँ कम्तीमा पनि योभन्दा ठुलो माला या चाहिँ अनुहारमा ठुलो मुस्कान सहित यहाँबाट बिदा हुने चाहिँ दिन आओस्, त्यो चाहिँ सपना राखेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। कर्मचारी हौँ या हामी जनप्रतिनिधि हौँ, हाम्रो उद्देश्य यो संस्था अर्थात् यहाँको यो स्वर्गद्वारी नगरपालिकालाई बनाउनु नै हो। यसको समृद्धि चाहनु हो, यहाँका जनताको सुखी र खुसी बढाउनु नै हो। त्यसैले जनता केन्द्रमा राखेर नगरपालिकाले बनाएका निर्णयहरू हामी कर्मचारीले कार्यान्वयन गर्ने हो। मियो हाम्रो काम हो, बाँकी त हाम्रा सम्बन्धहरूले हामीलाई त्यो मियोमा कामलाई सरलीकृत बनाउने मात्रै हो। हाम्रो सम्बन्ध जति विस्तार हुन्छ, जति मजबुत हुन्छ, त्यो मजबुतको एउटा मियो भनेको त्यो काम नै हो। तपाईँ हामीलाई चिन्ने भनेको कामबाट नै हो। काम राम्रो गर्नुहुन्छ राम्रो हिसाबले चिन्नुहुन्छ जनताले, काम नराम्रो गर्नुहुन्छ नराम्रो हिसाबले चिन्नुहुन्छ जनताले है। एउटा काम राम्रो भने आहा त्यो मान्छे यति राम्रो थियो भनेर कामबाट चाहिँ परिचय पाउने हो। काम राम्रो भएन भने त्यो मान्छे त यस्तो थियो भन्ने हिसाबले चिन्ने हो। त्यसैले काम नै सबभन्दा ठुलो कुरा हो। त्यो कामलाई हामीले प्रमुख रूपमा हेर्नुपर्ने हुन्छ। अब काम गरियो कि गरिएन या कसरी गर्ने होला भन्ने कुरामा पक्कै पनि यो हाम्रो जोडबल जनप्रतिनिधिज्यूहरू नहुँदा हिजो कर्मचारीले चलाएको अवस्था, विभिन्न संस्थाले हामीले चलाएको, स्थानीय तह चलाएको अवस्था हो। अहिले हामीलाई सजिलो के भएको भने निर्णय गर्ने बडीमा चाहिँ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूले निर्णय गरिदिनुहुन्छ र त्यो निर्णयलाई हामीले कार्यान्वयन गर्ने हो बकाइदा छ। त्यसैले निर्णय नभएका कुराहरूमा निर्णय गर्न चाहिँ लगाउने हाम्रो काम। यो जनताबाट आएका कुराहरूमा हामीले पनि सूचना दिने हो, उहाँहरूले पनि सूचना राख्नुहुन्छ। यो काममा चाहिँ यसरी चाहिँ निर्णय गरिदिनु भयो भने हामीले काम गर्न सजिलो हुन्छ भनेर हामीले नै भन्ने हो। त्यसैले तपाईँ हामी एकमुष्ट ढङ्गले यदि एकत्रित भएर एकदम एक भएर अगाडि बढ्यौँ भने मलाई लाग्छ हामी काम गर्न चाहिँ कुनै अप्ठ्यारो मान्नु पर्दैन। जहाँसम्म काम जानिन्न कि भन्ने समस्या रहन सक्छ नयाँ कर्मचारीहरूमा, त्यो त सिक्दै जाने पाटो न हो। जति सिक्दै गयो सिक्ने चाहिँ कुरा गर्नुपर्छ। त्यसैले हामीले यहाँ आएर मैले यहाँ अब कुरा गरिरहँदा मलाई के फिलिङ हुन्छ भने अबको जति बस्छु म यहाँ जति बस्न सकुला त्यसको लागि मेरा जीवनका केही दिन, केही वर्ष, केही महिना मैले स्वर्गद्वारी नगरपालिकालाई दिने नै हो। यदि स्वर्गद्वारी नगरपालिकालाई मैले ती दिनहरू खर्च गर्नु नै छ भने, मैले बिताउनु नै छ भने मैले राम्रोसँग किन नगर्ने, मैले मन लगाएर किन नगर्ने, मैले आफ्नो शक्ति बल बुद्धि लगाएर किन नगर्ने? नराम्रो गरे पनि या काम ठगेर गरे पनि या मैले चाहिँ त्यो कामलाई बिगारेर गरे पनि या झगडा गरेर गरे पनि मेरो जीवन त जान्छ नै यहीँ, मेरा दिन त बित्छन् नै, होइन र? मेरा दिन त यहाँ बित्ने नै हुन्। तर त्यसैले नराम्रो गरेर किन बिताउने जिन्दगी, नराम्रो नगर्ने, राम्रै गरेर बिताउने र सकेसम्म यहाँका मान्छेहरूलाई हँसाएरै जाने, या जसरी हुन्छ खुसी बनाएरै जाने, त्यो प्रण चाहिँ गर्नुपर्ने हुन्छ जस्तो मलाई फिल हुन्छ। किनभने दिन बिताउनु उमेर बढाउनु, सबैको बढाउनु, सबैले दिन बिताएका हुन्छन्। तर दिन बित्दै जाँदाखेरि कोही मान्छे रोगी भएर जानुपर्ने हुन्छ, कोही मान्छे अब कारवाहीमा पर्नुपर्ने हुन्छ, कोही मान्छे पुरस्कार लिएर जानुपर्ने हुन्छ। हाम्रा जिन्दगी त्यस्ता छन्। सफलता भनेकै त्यही नै हो। तपाईँको केही समय पछाडि तपाईँ हामीले सफलता हातमा लाउने भनेकै दुःख गरिसकेपछि निराश हुनु हुँदैन। निराश नभएपछि एक दिन पक्कै हामीसँग सफलता प्राप्त हुन्छ। वर्ष दिनभरि विद्यार्थीले दुःख गर्छ, टेन्सन गर्छ, तनावमा रहन्छ, एक दिन रिजल्ट आएको दिन खुसी हुन्छ। किसान वर्ष दिनसम्म चाहिँ खेतीपातीमा काम गर्छ, जब अनाज भित्र्याउँछ त्यो दिन खुसी हुन्छ। हेर्नुहोस् है, खेलाडी मेहनत गर्छ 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 गर्छ, मेडल जितेको दिन खुसी हुन्छ। कत्रो दुःख गरे हुन्छ, हामीले निराश हुनु हुँदैन। त्यसैले भलिबल खेल्ने खेलाडीले के भन्छ भने 90 मिनटको गेम हुन्छ फुटबलमा, 89 मिनटसम्म अब हारिन्छ क्या हारिन्छ क्या, गोल भएन गोल भएन भने हुन्छ, 90 मिनटमा त गोल भयो भने त जित्यो नि। त्यसैले एक मिनटको महत्त्व, एक सेकेन्डको महत्त्व कति हुन्छ भन्ने कुरा त्यसले चाहिँ देखाउँछ, होइन? निराश हुनु हुँदैन। म सबै कर्मचारीहरूलाई, जनप्रतिनिधिहरूलाई निराश नभइदिनेको लागि म अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला हामी 5 वर्षको चाहिँ चुनाव जितेर आउनु भएको हो, अब 1.5 वर्ष बाँकी छ। यथा सफलता यही पछाडिको वर्षमा पो आउने हो कि अहिलेसम्म जे भएको छ भएको छ, होइन? योभन्दा पछाडिको त्यो सफलता हात पार्ने र जनताको अगाडि जाने भाग्यमानीहरू हामी पो हौँ कि होइन? त्यो भाग्यमानी कसको हातमा छ त्यो भाग्य थाहा छैन नि त। त्यसैले हामीले निराश नभएर अगाडि बढ्नुपर्ने हुन्छ। अब जहाँसम्म एक्लै दौड्ने कि सबैलाई लगेर दौड्ने भन्ने कुरा हो। एक्लै जान त सजिलै होला, तर सबैलाई सँगै हिँडाएर जाने भनेको त्यो हो कला। काम पनि तपाईँहरूले एक्लै गर्ने र समूहमा गर्दाखेरि सफलता प्राप्त गर्ने भनेको त्यो हो कला। त्यो हो काममा सिपालु भनेको। सबै मान्छे काम त गरेकै हुन्छन्, गरे हुन्नन्, सबैले काम गरेकै हुन्छ, तर कोही सफलता हुने, कोहीले मेडल जित्ने, कसैले नजित्ने किन हुन्छ? त्यो हो कला। तपाईँहरूको शिर जाँगर तपाईँले प्रयोग गर्ने चाहिँ कला सिक्नुभयो भने पक्कै सफल भइन्छ, नहुने कुरै हुँदैन। आफ्नो क्षेत्रमा सबैले त्यो कला प्रयोग गर्ने हो। त्यसैले पहिला 20 वर्ष अगाडि, मलाई त आफूलाई भाग्यमानी थाहा नै, 20 वर्ष अगाडि झिमरुकको अब खलङ्गा क्षेत्र, झिमरुक क्षेत्र भयो, पारीको यता माडी क्षेत्र भयो, म 2 वर्ष त्यहाँ बसेर बिताएको। त्यतिखेर त्यो क्षेत्रले पनि चिन्छ मलाई, त्यो परिवेशमा म चिनिएको छु। अब यो 20 वर्ष पछाडि अब माडी क्षेत्रमा आएको छु। मलाई भाग्य ठाउँमा भाग्य नै ठानिरहेको छु अहिले मलाई। अब म यहाँ कतिको चिनाउँछु मैले, मलाई थाहा छैन, काम गर्दै जाउँ। जहाँसुकै गए पनि मेरो जीवन 28 वर्षको निजामती सेवा भयो। यो 28 वर्षमा यो 17औं मन्त्रालय अहिले फेरि सरुवा हुँदा भएको छ। अहिलेसम्ममा दुईटा कुरा सिकेँ मैले। एउटा, निराश हुँदैन म। जतिसुकै मान्छेहरू चाहिँ आएर भिड भडका गरून्, म निराश हुँदैन। बर्बाद भइगयो क्या हो, म अत्तालिनु पऱ्यो, हुँदैन। त्यो आत्तिने चाहिँ कुरा हुँदैन। किनभने मान्छे विभिन्न परिवेशबाट आएको हुन्छ, विभिन्न सोचेर आएको हुन्छ। त्यो कुन परिवेशबाट आएको मलाई थाहा हुँदैन। मैले त्यो टाइम पर्खेर उसको परीक्षण गर्ने हो, उसलाई धैर्य बनाउने हो, काम त गर्ने नै हो, होइन? तपाईँहरूको पनि त्यही नै हो। हताश मनस्थिति लिएर बस्ने होइन, इनर्जेटिक टाइपले काम गर्ने हो, उत्साहित भएर काम गर्ने हो। किनभने तपाईँहरूले यो ठाउँमा लगानी गर्ने भनेको तिनवटा चिज हो। गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरूले बुझ्नुहोला। तिनवटा चिज लगानी गर्नुहुन्छ, त्यो बापत राज्यले तपाईँहरूलाई चाहिँ पारिश्रमिक दिएको छ। एउटा टाइम लगानी गर्नुहुन्छ, तपाईँहरूको समय लगानी भएको छ नि, यहाँ समय दिनुहुन्छ। अर्को तपाईँहरूको स्किल दिनुहुन्छ, तपाईँहरूसँग भएको सिप दक्षता दिनुहुन्छ। अर्को तपाईँहरूले दिनुहुन्छ इफोर्ट दिनुहुन्छ, इफोर्ट भनेको प्रयास दिनुहुन्छ, मेहनत दिनुहुन्छ। तपाईँहरूले कतिको मेहनत गर्नुहुन्छ, मन लगाएर काम गर्नुहुन्छ कि गर्नुहुन्न? समय त दिनुहुन्छ दिनुहुन्छ, दिनभरि बसेर मोबाइल खेलेर पो दिनभरि त समय त गइहाल्छ त। गफ गरेर दुईजना मान्छे चारजना मान्छे बसेर गफ गरेर पनि त समय जान्छ, तर त्यो समय उत्पादनमूलक हुँदैन, पालिकाको लागि हुँदैन नि। त्यसैले समय लगानी त गर्नुभयो, तर त्यो समयलाई पालिकाको श्रीवृद्धिको लागि मेहनतका साथ लगाइदिनु भयो भने तपाईँको पनि इज्जत बढ्यो, पालिकाको पनि इज्जत बढ्यो। तर यी कुराहरूलाई भोलिका दिनहरूमा हामीले प्रयोग गर्दै जाने हो। त्यसलाई यी तिनवटा चिज तपाईँले चाहिँ मेहनत गरेर लगाउनु भएको कारणले समय त सबैले लगानी गरे हुन्छ, तर निजामतीमा पनि हेर्नुहोस्, कसैले लगाएको लगानीले उत्पादन बढ्छ, कसैले गरेको समय लगानीले उत्पादन घट्छ। घट्छ गर्दैन? हेर्नु भएको छ नि, जहाँसुकै देखाएको छौँ हामीले, भुक्तभोगी त सबै हौँ नि हामी। त्यसैले तपाईँहरूको यो लगानी खेर नजाओस्, माडी क्षेत्रलाई सिञ्चित गरौँ। तपाईँहरूका जोस, जाँगर, इमान्दारिता मसँग भएको, म अहिले 50 वर्षमा चाहिँ छु, तपाईँहरू सबै यङ हुनुहुन्छ। यो स्वर्गद्वारीमा तपाईँहरू हामी कुदौँ, अब को कुद्न सक्छ अगाडि? म 50 वर्षको मान्छे कुद्छु कि तपाईँहरू कुद्नुहुन्छ? यो परीक्षण नै हो, काम गर्ने नै हो। जिम्मेवारीका हिसाबले भन्नुहुन्छ भने म प्रमुख प्रशासकीय अधिकृत एउटा कामले मात्रै तपाईँहरूसँग बढी छु म, बाँकी त तपाईँहरूले आफूले पनि काम पाउनु भएको छ नि, काम त गरिरहनु भएको छ। त्यो एउटा काम के हो भने मैले तपाईँहरू सबैलाई समेटेर हिँड्ने हो, त्यो काम बढी हो, मलाई पाइएको काम समेट्नुपर्छ। त्यसैले अन्यथा चाहिँ कसैले पनि नलिएर यही पालिकामा बसौँ। म हजुरहरूसँग यो अनुरोध गर्न चाहन्छु, अब आशा व्यक्त गर्न चाहन्छु, विश्वास पनि व्यक्त गर्न चाहन्छु। यहाँ खारिएका मान्छेहरू हुनुहुन्छ, एकदमै जिन्दगीमा ठुलो अनुभव लिएका मान्छेहरू हुनुहुन्छ, एकदमै सक्रिय मान्छे पनि हुनुहुन्छ, क्रियाशील मान्छे हुनुहुन्छ, जिन्दगीलाई बढीभन्दा बढी प्रतिफलयुक्त बनाउन कम्मर कसेर लागेका मान्छेहरू हुनुहुन्छ, साह्रै अनुभवी मान्छे हुनुहुन्छ। र पछाडि पछाडि हामी नयाँ नयाँ मान्छेहरू पनि छौँ, उहाँहरूबाट सिक्छौँ हामी। त्यसैले आज मलाई चाहिँ यसरी स्वागत गरेर यो जिम्मा दिनुभएको छ, मौका छ। फेरि पनि मैले नयाँ सुरुवातको, नयाँ रिजल्टको, नयाँ नतिजाको आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। र मलाई आज जसरी स्वागत गरिदिनु भएको छ, म जुन आशा र भरोसा गर्नुभएको छ मसँग, म सक्छु सक्दैन म भन्न सक्दिनँ अहिले, तर मेरो प्रयास जो आशा स्वर्गद्वारीले गरेको छ म त्यो आशा पुरा गर्ने मेरो प्रयत्न रहनेछ, मेरो क्रियाशीलता रहनेछ। मैले मेरो बुद्धि विवेकले भ्याएसम्म मैले गर्नेछु। मैले आजसम्म गरेको अनुभवबाट यहाँ चाहिँ गर्न सक्ने कोसिससम्म मेरो हुनेछ। तर एउटा मान्छेले गरेर के हुन्छ भन्ने भाषा धेरैमा चाहिँ सुनिन्छ। म एउटाले गरेर के हुन्छ, सबै मान्छे त त्यस्तै छन्। तर एउटा मान्छेले सबै मान्छेलाई चाहिँ दियो बाल्ने हो, उज्यालो त दियो त एउटै हुन्छ, उज्यालो सबैलाई हुन्छ। त्यस्तो प्रयास चाहिँ सबैले गर्यौँ भने हामीले चाहिँ यो ठाउँमा उज्यालो बाल्न सक्छौँ भन्ने लाग्छ। यही कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र धेरै कुरा त भोलि काम गर्दै जाँदाखेरि सिक्ने कुराहरू हुन्। अहिले जुन स्वागत गरिदिनु भयो, म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सबैले अब त्यो कुरा चाहिँ महसुस गरिरहनु भएको होला कि अब के हुन्छ, अब कस्तो हुन्छ। झन्डै 5 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत नभएको अवस्था, अब त्यो बेलामा रोकिएर रहेका अब यहाँ धेरै आशा र भरोसाहरू बाँकी छन्। सबभन्दा पहिला अब जनताको हिसाबले सामाजिक सुरक्षा भत्ता हामीले वितरण गर्नु जरुरी छ। पहिला जनता केन्द्रमा राख्ने हो। सामाजिक सुरक्षा भत्तामा तुरुन्तै जति सक्दो छिटो हामीले चाहिँ अगाडि चाहिँ दिने वातावरण चाहिँ बनाउनुपर्छ। त्यो चाहिँ कुरा भयो भने त्यसपछि बाँकी अरू चाहिँ कामहरू, योजनाका कामहरू, अरू अरू कामहरू चाहिँ हामी अगाडि बढाउँदै जानेछौँ। ती कुराहरूको बिचमा हामी अगाडि सबै एकजुट भएर अगाडि बढ्ने छौँ भन्ने चाहिँ आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। र मलाई स्वागत गरेकोमा पुनः म सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, त्यस्तै गरेर सम्पूर्ण कर्मचारीहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सुयोग्य दिनहरूको लागि, एकदमै प्रतिफलयुक्त दिनहरूको लागि आशा र एवं भरोसा गर्नु म अनुरोध गर्न चाहन्छु। र म भनाइ।